यदि सुशासन दिन सकिएन भने निर्वाचितहरूको म्यान्डेट पनि बिचैमा भङ्ग हुन्छ, हुन सक्छ, जुन कुरा अहिले पुष्टि गरिदिइसक्नु भएको छ युवा साथीहरूले, जेनजी साथीहरूले। कोही जागिरमा छ, म त मेरो जागिर अवधिभरि काम गर्न पाइहाल्छु नि भन्ने हुन लाग्न सक्छ, तर जेनजी पुस्ताहरू असन्तुष्ट हुनुभयो भने बिचैमा म्यान्डेट भङ्ग पनि हुनसक्छ, म्यान्डेटमाथि प्रश्न पनि उठ्न सक्छ। त्यसकारणले अहिले एउटा सभ्य हिसाबले यसलाई चुनौतीको रूपमा पनि सम्झौँ कि हामीले सेवा प्रवाह सुदृढ गर्न सकेनौँ, सुशासन दिन सकेनौँ भने राष्ट्रसेवकहरूप्रति पनि उत्तिकै चुनौतीहरू छन्। अब यो चुनौतीलाई हामीले सधैँ स्मरण गरिरहनुपर्छ भन्ने लाग्छ मलाई। अब अहिले यस क्रममा अब यसको परिकल्पनाकार जुन अब अनावरण गरियो, त्यहाँ ईश्वरराज पौडेल सर प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, तर उहाँ एक्लैले गरेको काम होइन यो। यसको पछाडि जो जो संलग्न हुनुभयो, थुप्रै साथीहरू संलग्न हुनुभएको छ, कतिपय साथीहरूले प्रशंसा पनि पाउनुभएको छ राष्ट्रसेवक साथीहरूले। उहाँहरू सबैलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु यसको लागि, यो सफल बनाउनको लागि यहाँहरूले जे मद्दत गर्नुभयो। यस प्रक्रियामा अहिले नागरिक र राष्ट्रसेवकको बिचको सम्बन्ध नयाँ चरणमा प्रवेश गरेको छ कि यो कामलाई पुरा गर्नको लागि नागरिक निजी क्षेत्रले पनि हातमा हात मिलाएको छ। धेरै ठाउँ हामीले देख्छौँ नेपाल प्रहरीको पनि 450 भन्दा बढी प्रहरी कार्यालयहरूमा क्षति पुगेको थियो। नागरिकहरू, निजी क्षेत्र, समुदाय नै अग्रसर भएर सहयोग गर्नुभयो। जिल्ला प्रशासन कार्यालयहरू, अरू कार्यालयहरूको त्यो चाहिँ पुनर्स्थापना, सेवा प्रवाह सुचारू गर्ने क्रममा र चाहिँ त्यसको मर्मत र पुनर्निर्माण गर्ने क्रममा पनि नागरिक, निजी क्षेत्र, समुदाय सबैले सहयोग गर्नुभएको छ।